आज स्टार बसको ओपनिङ छ होइन, अनि हामी कफी
स्टार बोसको कफी खानुपर्छ,
यो शिबुकै क्यामेरा नछेकिदिउँ है प्लिज।
एकदमै मिठो, नेपालको सबभन्दा मिठो कफी नै यहाँ पाइन्छ। अन्त पाइन्छ। तर स्टार बोस भनेको स्टार बोस नै हो, त्यसरी अरूलाई फेरि भन्न मिल्दैन। तर यहाँको कफी तपाईँलाई एकदमै मनपर्छ, किनकि हाम्रो नेपाली अर्ग्यानिक कफी हो नि त यो। हामीले बाहिरबाट प्रडक्ट ल्याएको होइन, यहीँबाट हाम्रो उत्पादन भएको, नेपालमै उत्पादन भएको।
भनेपछि के अरे यो बाहेक अरू ब्रान्चमा गर्नु भएको छ कि भएन नि?
न, मेरो फर्स्ट भेन्चर यही हो। हजुर।
ए, यही मात्रै हो? भनेपछि अब
तर अब पाँचवटा खोल्दैछ।
यो पाँचवटा खुलिसक्यो होइन?
नढकाइदेऊ नि यार।
होइन, यस्तो छ, हाम्रो दरबारमार्गमा पनि छ, अनापनगरमा भयो, अब पाँचवटा चाहिँ उद्घाटन हुँदैछ, चाँडै हुँदैछ।
दिदी, क्यामेरामा
भनेपछि अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ हरेक तपाईँहरूको ठाउँ ठाउँमा, जिल्ला जिल्लामा स्टार बोस आउँछ, आइरहेको छ र हजुरहरूले धेरै मन पराइदिनु होला। हाम्रो नेपालमै उत्पादन भएको मिठो कफी, मिठो खानेकुराहरू यही स्टार बोसमा पाइन्छ र हजुरहरूले अभियसली ट्राई गर्नुपर्छ, एकदमै मन पराउनुहुन्छ र हामीले नेपाली प्रडक्टलाई, नेपाली अर्ग्यानिक खानेकुरालाई हामीले
यता शिबुको माछाहरू। शिबु, तिमीलाई कफी खायो स्टार बोसको?
यो कफी चाहिँ मैले खाएको छैन, अब बल्ल चाख्दैछु।
भन्दैछ यहाँ।
ए हो, ल, कफी
हजुर।
ल।
चाह त कफी कस्तो छ भनेर।
कतिको एक्साइटेड छु कफी चाख्नलाई?
चक्लेट पनि खाने हो भने आउनु होला है, चक्लेट पनि छ। यो कुकी छ।
हामीले सबै नेपालमै सबै प्रडक्टहरू चाहिँ यहीँबाट
भनेपछि यो सबै नेपालमै बनेको हो, बाहिरबाट ल्याएको होइन?
यो यस्तो नर्मल।
यो जुन कफीको ऊ हुन्छ नि, कहाँबाट ल्याएको?
यहीँ नेपालमै।
हस्, thank you. ल हो, म चाखेँ है त
कफी खानु छ भने भन्नुहोस् त।
ल चाखेर अनि रिभ्यू देऊ है शिबु।
ल। आत्तो
मिठो छ, तातो छ, बिस्तारै खानु।
तातो तातो तर चाहिँ चिनी बिना मिठो रहेछ है।
ल ल, thank you.